नेपालमा टपिक इक्जामको लागि फर्म खुलेको थियो, तर फर्म खुलेको 20 मिनटमै चाहिँ सबै सिट प्याक भएर चाहिँ फर्म बन्द भयो। कतिजनाले त फर्म भर्न सक्नुभयो होला, कतिजनाले चाहिँ फर्म भर्न सक्नु भएन। जसले फर्म भर्न सक्नुभयो उहाँले चाहिँ इक्जामको लागि तयारी गर्नुहोस्, जसले फर्म भर्न सक्नु भएन तपाईँहरूले चाहिँ नेक्स्ट टपिक इक्जामको लागि चाहिँ तयारी गर्नुहोला। यो नेपालमा चाहिँ वर्षमा एकचोटि मात्रै खुल्ने भनेर तपाईँले टपिकको इक्जाम दिन पाइएन भनेर टेन्सन नगर्नुहोस्। प्राय टपिक इक्जाम चाहिँ 3-3 महिनाको ग्यापिङमा खुलिरहेको हुन्छ। यो चाहिँ कोरिया बाहेक अन्य देशहरूमा चाहिँ अलिकति डेटहरू तलमाथि चाहिँ हुन्छ नै। यो आजको यो टपिक इक्जाम दिने चाहना गरेका व्यक्तिहरूको यो भिडभाड देख्दा चाहिँ नेपालमा पनि टपिकले नयाँ टपिक फर्मको लागि चाहिँ डेट तोक्छ। तपाईँहरू चाहिँ टपिक नेपाल फेसबुक पेजको आधिकारिक पेजलाई चाहिँ तपाईँले फलो गर्नुहोला, अथवा तपाईँलाई मैले टपिक सम्बन्धी, कोरिया सम्बन्धी हरेक जानकारीका भिडियोहरू चाहिँ मैले टिकटक अथवा मेरो युट्युब च्यानलमा राखिरहेको हुन्छु। तपाईँ मसँग पनि जोडिन सक्नुहुनेछ। र फेरि पनि भन्छु, जो जसले टपिकको फर्म भर्न सक्नुभयो तपाईँहरू चाहिँ राम्रो लेभल ल्याउने तरिकाले तयारी गर्नुहोस्। जो जसले फर्म भर्न सक्नु भएन तपाईँहरूले पनि झन् 6 लेभल ल्याउने तरिकाले मजाले अहिले पढ्दै गर्नुहोस्। फेरि पनि टपिक इक्जामको लागि फर्म खुल्छ, तपाईँले टेन्सन नलिकन स्टडी गर्दै गर्नुहोस्, फर्म छिट्टै नै खुल्छ है त। तपाईँलाई मैले यस्तै जानकारी चाहिँ लिएर भिडियो अपलोड गरिरहनेछु, तपाईँ मसँगै रहनुहोला। Thank you.